संस्कृति चाहिँ गर्ने आफ्नो अपराध लुकाउनको लागि है, पखलाई भलै चाहिँ पखमा देखाइदिन्छु भन्नको लागि श्रम संस्कृति कसैलाई देखाउनको लागि आएको छैन। हामी नेपालीहरू सचेत मान्छे हौँ कि कुकुरको पुच्छर हौँ? सचेत मान्छे हौँ भने यसपालि हामी परिवर्तन ल्याउँछौँ। यसपालिको चुनावमा हामी भोट बदल्छौँ कि बदल्दैनौँ? को फटाहा हौँ भनेर थाहा पाइ पाइ यो यस्तो खत्तम छ यिनीहरू, यो भ्रष्टाचार मात्रै गर्छ, यिनीहरूले चाहिँ हामीलाई दल्छ मात्रै लुट्छ मात्रै भन्ने थाहा पाइ पाइ उनीहरूलाई हामीले भोट हालिरहने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
म अरू कुरा नलामाइकन तपाईँहरूको आजको व्यग्र प्रतीक्षामा रहेको व्यक्तित्व श्रमपिता, हामी नेपालीहरूको आशा र भरोसाको एकमात्र व्यक्तित्व श्री आजको प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर तपाईँले उहाँलाई स्वागत गरिदिनु होला। हर्क साम्पाङज्यू।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। आज यो आमसभा शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, तपाईहरुको अघिल्तिर बसिराख्नुहुने हाम्रा केन्द्रका श्रमदाताज्यूहरू, जिल्लाका श्रमदाताज्यूहरू, स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजी, पत्रकार, सुरक्षाकर्मी, उपस्थित सम्पूर्ण यातायात व्यवसायी लगायत हामीलाई सुनिराख्नुहुने देखिराख्नुहुने सबैजनालाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। हिँड्दै हिँड्दै यो श्रम संस्कृतिको कुराहरू गर्दै गर्दै हामी आज उदयपुरको कटारीमा आइपुगेका छौँ। अलि यता आइदिनुहोस्, अप्ठ्यारो लाग्यो मलाई। र यहाँहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। तपाईँहरूलाई खुसी लागेको छ? साँच्ची हो? हो। यो कार्यक्रम अलिक भित्र कहीँ कतै राख्दाखेरि अझै राम्रो हुन्थ्यो, तर यता राखिएछ, मलाई थाहा भएन किन हो, होइन? पर बजारमा राखेको भए अझै मजा आउँथ्यो, होइन? र केही छैन, यहाँ पनि राम्रै भइराखेको छ र उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्वागत सम्मान देखेर अत्यन्तै धेरै म हर्षित छु र यहाँहरूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले चाहिँ खदा र माला लिएर आइनँ, होइन? शब्दको गुच्छाले, तपाईँले फुलको गुच्छाले सहयोग गर्नुभएको छ, म चाहिँ शब्दको गुच्छाले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजना यहाँ कुर्सी पनि पुगेको छैन, कति उभिएर हेरिराख्नु भएको छ। ज्येष्ठ नागरिक भन्ने बित्तिकै अलिकति हाम्रो आमा बाउको, काका काकीको उमेरको मान्छेलाई ज्येष्ठ नागरिक भन्छौँ हामी। ज्येष्ठ नागरिकहरूको लागि कुर्सीहरू त्यहाँ खाली गरिदिनु होला, जेनजीहरू बसिराख्नु भएको छ भने चाहिँ त्यो मैले अनुरोध गर्न चाहेँ। म अलिक केही लामो कुराहरू गर्नुपर्छ होला, मैले कि 2 मिनटमा सकेर जाउँ? जानु भन्नुहुन्छ भने गइ पनि हाल्छु है, तर मैले तपाईँहरूसँग बात मार्नुपर्नेछ। यो अलिक धेरै उइको भयो कि जस्तो जस्तो कता के छ है, अलिकति बेसी विचार गर्नु है। साह्रै फुस्रो पनि नहोस्, होइन? साह्रै चिप्लो पनि खाँदाखेरि पेट दुख्छ भने जस्तो के, होइन? खस्रो फुस्रो खाँदा त फेरि घाँटी लागेको लागेको छ, पानी खाएको लागेको गर्नुपर्छ भने जस्तो ठिकैको हुनु पर्यो होला साउन्ड सिस्टम। र सबैजनालाई मैले तपाईँहरूसँग म बात मार्न आएको हो खासमा चाहिँ। अब एक्लै एक्लै बात मार्दा 5-5 मिनट 10-10 मिनट बात मार्दाखेरि अब होइन एक हप्ता लाग्न सक्छ है, त्यसले गर्दाखेरि यहाँ तपाईँहरूको अघिल्तिर उभिएर म तपाईँहरूसँग बात मार्छु आज, हुन्छ? हो, बात मार्नुपर्छ, सबै मिलेर बात मार्नुपर्छ।
र बात मार्नका लागि आएको हो म, खासमा यहाँनिर कुनै ठुलो भाषण गर्नका लागि आएको होइन। भाषण गर्नु त मलाई मन पनि पर्दैन, भाषण गर्ने मान्छे मन पनि पराउँदिनँ म त्यति। हुन्छ नि, अलिअलि गीत पनि गाउनु मन चाहिँ लागेको थियो, तर खै तपाईँहरू गीत गाउनुहुन्छ जस्तो मलाई लागेन। गाउनुहुन्छ? गाउनुहुन्छ के? अह, तिनजनाले गाउने हुन्छ भनेर त सुनिँदैन होला। गीत नगाउला आज? नगाउँ होला। खै यताकोले गाउनुपर्छ भनेन, अनि के गर्ने हो? ल, कटारीको मान्छेले कतिको गीत गाउँदो रहेछ सुन्नु पर्यो है। ल, अनि नाच्ने गीत होइन दिदी, केही छैन, हाम्रो दिदी त नाच्दै पनि हुनुहुन्छ। तपाईँहरू गाउनुहुन्छ? गीत गाउनुहुन्छ? सबैजना गीत गाउनुहुन्छ र? यसो गर्नु त, यसो गर्नु त, हेरौँ एकचोटि। ए, गाउनु हुँदो रहेछ, ल ठिकै छ। त्यसो भए हामी प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। प्राकृतिक रूपमा हाम्रो देशमा हिमाल पनि छ है, पहाड पनि छ, तराई पनि छ, नदी नाला छ, खनिज छ, के छैन हाम्रो देशमा, सबै थोक छ। प्राकृतिक हिसाबले सम्पदाले भरिएको देशमा आर्थिक रूपमा गरिबीको कारणले हाम्रा घरका एक न एकजना मान्छे आफ्ना आफन्त चाहिँ अहिले यतिखेर विदेशमा छ होला हो। को कसको घरको आफन्त, कोहीको छोरा होला, कोहीको श्रीमान होला, कोहीको श्रीमती होला, कोहीको को होला होइन, भान्जा भान्जी, को कसको घरको मान्छे चाहिँ परदेश जानुभएको छ? एकचोटि यसो हात उठाउनु त। ल, भुसुक्कै रहेछ है, भुसुक्कै रहेछौँ हामी, भुसुक्कै रहेछौँ भनौँ न, भुसुक्कै भनौँ त है, भुसुक्कै हाम्रा त्यो तपाईँको परदेशी, हाम्रा आफन्तहरू परदेशी बनेर अहिले विदेशमा काम गरिराख्नु भएको रहेछ। ती परदेशीका विदेशीहरूलाई सम्झाउँ त आज गीत गाएर सम्झाउँ। कटारीले कतिको राम्रो गीत गाउँदो रहेछ। अब म त्यति कटारीमा आएको छैन, पहिलोचोटि आएको हो। मलाई पानी ल्याइदिनु, पानी ल्याइदिनु मलाई। कटारी म पहिलोचोटि आएको हो होइन। कटारीको मान्छेले कतिको राम्रो गीत गाउँदो रहेछ भन्ने आज नेपालले सुन्नुपर्छ, इन्डियन थुप्रै हुनुहुन्छ। ल, म जस्तो गाउँछु त्यस्तै गाउनु, सुनेर गाउनु, धैर्य गरेर नलजाइकन गाउनु ल। हो ल, म जे गाउँछु त्यही गाउनु, जस्तो गाउँछु त्यस्तै गाउनु ल। सबैले गाउनु, नलजाइकन गाउनु। कहिले गाएको छैन भने आज चाहिँ गाउनु, परदेशीलाई सम्झेर गाउनु होइन। हाम्रो छोराछोरी, हाम्रा श्रीमान श्रीमती को को जानु भएको छ उहाँहरूलाई सम्झेर गाउनु ल। ल, यो देशले त्यो भएन, अझै सुरले स्केलमा गाउनु, अझै बेटर गाउनु, केही छैन, टेक your time है। यो देशले हेलो नभन्नु, तपाईँले गाउने कि मैले? ए, यो पर्दैन त्यो। यो देशले अझै भएको छैन है, फेरि राम्रो गाउँ है, फेरि राम्रो गाउँ है। यो देशले परदेशी तिमीलाई, यो देशले परदेशी तिमीलाई। त्यति राम्रो चाहिँ गाउनुहुन्न रहेछ, तर के छैन, मनले गाउने हो, स्वरले, आवाजले, मुखले गाउने होइन। गीत भनेको मनले गाउने, भित्री मनले गाउने। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। यो देशले परदेशी तिमीलाई सम्झे बेला। तपाईको आमा बाबा छोरा छोरी को हुनुहुन्छ परदेशी? बाटो कि लाग्दो हो। आमाले तिमीलाई कोरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला। अनौठो अनौठो सपना देख्दो हो। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। धन्यवाद छ। हामीले त्यति राम्रो त गाउन सकेनौँ, तर त्यो गीतले भनेको कुरा हामीले बुझिसक्यौँ। यतिखेर हाम्रो प्रत्येक घरबाट कि त छोरा परदेशमा छ, कि त छोरी परदेशमा छ, कि त आमा परदेशमा छ, कि त बाबा परदेशमा छ, कि त श्रीमान परदेशमा छ, कि त श्रीमती परदेशमा छ। हो। हाम्रो जस्तो प्राकृतिक धनी देशमा आर्थिक गरिबीको कारणले एक छाक खानाका लागि, एक झुम्रो लाउनका लागि, एउटा सानो टहरा बनाउनका लागि हामी विदेशी नै किन पर्यो? यहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ। आदरणीय कटारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू, म तपाईँहरूको केही समय लिन्छु है, धैर्य भएर सुन्नुहोला। म देशलाई जगाउनका लागि वर्षौं वर्ष एक्लै कराएर हिँडेको अभियन्ता पनि हुँ। यतिखेर मेचीदेखि महाकालीसम्म, उत्तरदेखि पश्चिम, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म म कुदिरहेको छु, महिनौ महिना कुदिरहेको छु। तपाईँहरूले आधी घन्टा एक घन्टा मलाई समय दिने कि नदिने हो? किनभने यो देश मेरो मात्रै होइन है, यो देश मेरो पेवा मेरो ठेक्का होइन, यो देश तपाईँको हो कि होइन? यदि तपाईँको हो भने तपाईँले धैर्य गरेर आज मेरो कुरा सुन्नुहुनेछ है, बुझ्नुहुनेछ र बुझिए अनुसार गर्नुहुनेछ भन्ने म विश्वास लिन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कसै छ, कोही छ? एकजनाले भन्ने त हात उठाएर।
हो, श्रम नगरेर भन्ने सुन्दैछु हैन। हामी श्रम किन गरेनौँ र त्यहीबाट म लैजान्छु कुरा, तपाईँहरूबाट नै मैले तपाईँको लैजान्छु, तपाईँहरूकै कुराबाट अगाडि सुरु गर्छु म कुरा। हामीले श्रम किन गरेनौँ त भन्दाखेरि श्रम गर्दाखेरि लाज मान्नुपर्छ भन्ने सामाजिक सोचाइ रह्यो हाम्रो, हैन। यो देशका ठुला ठालुहरूले काम गर्नु हुँदैन, गफ गर्नुपर्छ, गफ गरेर खाने चाहिँ ठुलो मान्छे हो, हैन। तपाईँको अघिल्तिर उभिएर 3 घण्टा मिठो राम्रो खतरा भाषण गर्ने चाहिँ ठुलो मान्छे हो, हैन। तर खेतबारीमा हलो कोदालो गर्ने मान्छे चाहिँ सानो हो, हैन। काम गर्ने मान्छे, पसिना बगाउने मान्छे चाहिँ सानो हो भन्ने मानव त्यो खालको सोच विचार ध्यान दिएर सुन्नुहोला। त्यो खालको सोच विचार चाहिँ हाम्रो गिदीमा भरिदिएको कारणले है, हाम्रो सोचाइमा त्यो कुरा भरिदिएको कारणले गर्दाखेरि हामीले यो देशमा काम गरेनौँ। काम गर्न हामीलाई मन लाग्दैन। काम गर्ने बित्तिकै काम गर्ने मान्छेलाई छिछि दूर दूर गरिहालिन्छ, छिछि छि पसिना गनाइस्, उता जा उता जा पसिना गनाइस्, है। किसानै किसान हुनुहुन्छ होला यहाँ तपाईँहरू पनि हो, म पनि किसानै हो है, म पनि किसान हो, एउटा किसानमा हो। को को हुनुहुन्छ किसान, हात उठाउनु त है। हामी सबैजना यहाँ किसानै रहेछौँ, 80% 90%। किसानलाई यो देशमा हेला गरिन्छ, गरिन्छ कि गरिँदैन? हो है। किसान हलो कोदालो गर्ने माटो छुने मान्छे त सानो मान्छे, त्यो त सानो गनाउँछ, पसिना उठ्छ गर्छ है। अनि गफ गरेर यस्तो गरेर यत्रो पेट फलाएर गर्ने मान्छे चाहिँ ठुलो अरे, होइन। हाम्रो युवाहरू, हाम्रो जेन्जीहरू पनि हुनुहुन्छ होला यहाँ। जेन्जीहरूले हात यसो यसो गर्नु त जेन्जीले ए थुप्रो हुनुहुँदो रहेछ है। यो जेन्जीहरूले होइन यो देशमा काम गर्न किन चाहँदैन जेन्जीले, युवाले भन्दाखेरि काम गर्ने बित्तिकै सानो भनिहाल्छ, अपमान गरिहाल्छ। मैले धरानको प्रमुखको पदमा चुनाव जितेपछि पानी खुवाउनका लागि कति दुःख गरेँ क्या है। बरु बाहिर विदेशीले मलाई विश्व रेकर्ड दियो, सम्मान गर्यो। यो देशमा त मुद्दा मात्रै मुद्दा मात्रै लाग्यो मलाई। मेरो नामहरू के के काम गर्दा ढुङ्गे, होइन, पाखे, गोबरे, गोरु, गधा, यस्तो नाम दियो मलाई। अनि हाँसो हाँसो अलिक कति चाहिँ हाँस्नु है। काम गर्ने मान्छेलाई नाम त त्यो खालको दिइराखेको, तर मलाई चाहिँ फरक पर्दैन। मलाई यो संसारभरिकै मान्छेले होइन, 7-8 अर्ब मान्छे होला, सबै मान्छेले मलाई विरोध गरे पनि मलाई फरक पर्दैन। किनभने मैले जे देखेको छु त्यो म गर्छु। मेरो ब्रह्मले, मेरो आत्माले, मेरो मनले, मेरो मस्तिष्कले, मेरो विवेकले सही ठानेपछि ठान्यो ठान्यो। त्यस्तो जबरजस्ती मान्छे भएकोले गर्दा मात्रै टिकेको म, नत्र भने फेसबुकभरि है, ए यो यस्तो उस्तो अपमान गरेको। काम गर्ने मान्छेलाई अपमान गर्छ समाजमा है। त्यसले गर्दाखेरि हामी काम गर्छौँ, तर काम कहाँ गर्छौँ? मलेसियामा गएर गर्छौँ, यहाँ गर्दैनौँ। गर्छौँ यहाँ? अलि हाँसौँ हाँसौँ, अलिक हाँस्दै हाँस्दै गरौँ कुरा, हाँस्दै कुरा गरौँ है। यो देशमा काम गर्नु हुँदैन भन्ने छ है। बरु युवा दिनभरि त्यत्तिकै बस्छ, ग्यास्ट्रिक भइराखेको हुन्छ यहाँ है। अनि भात खाइस् भन्दा चाहिँ खाएँ भन्छ, फेरि खाइन भने त लाज हुन्छ है। डिग्रीको सर्टिफिकेट बोकिराख्छ झोलामा, अनि कोही कोही भएकै कुदिन्छ। किनभने काम गर्ने मान्छेलाई अपमान गर्ने चलन छ यो देशमा। त्यो कुरालाई भत्काउनका लागि निस्केको एउटा आन्दोलन हो श्रम संस्कृति। यो एउटा पार्टी मात्रै रहेछ, चुनावको लागि भोट माग्ने रहेछ, अनि भोट जितेर सरकार गठन गर्छ होला भन्ने मात्रै होइन। हामी यो समाजलाई जराबाट परिवर्तन गर्छौँ, जराबाट परिवर्तन। त्यो समाज हाम्रो टाउको हो। हाम्रो टाउकोमा कस्तो सोच विचार आउँछ, त्यो हाम्रो सोच विचार नै यो समाजको जरा हो। आज उपरान्त, अब उपरान्त यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, अब हामी कामलाई अपमान गर्दैनौँ, काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ। हुन्छ? यदि काम गर्ने मान्छेलाई अपमान गर्दैनौँ र काम गर्न लजाउँदैनौँ भने हाम्रो जस्तो देशमा जता हेऱ्यो फुलै फुल, जता हेऱ्यो फलफुलै फलफुल, जता हेऱ्यो अन्न र बाली, जता हेऱ्यो तपाईँको जडीबुटी र उत्पादन, जता हेऱ्यो निर्माण र आविष्कार भइराखेको हुनेछ।
त्यो देशको कल्पना श्रम संस्कृतिले गरेको छ। म एक्लैले त्यो सपना देखेर साकार हुने वाला होइन। एक्लैले मैले देखेको साकार गर्न सकेको त्यो सपना यदि थियो भने म यहाँ आइराख्दिनँ थिएँ। मेरो घरमै बसेर घरको धुरीबाट मैले सपना साकार गर्थेँ, देशलाई मैले उँभो लगाउँथेँ। तर म एक्लैले यो देशको त्यो सपना, जुन सपना अहिले भर्खरै हामीले कुरा गर्यौँ, त्यो सपना म आफै साकार गर्न सक्दिनँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सल्लाह गर्न आएको छु। यसलाई भाषण नसम्झिदिनु होला, यसलाई हल्ला पनि नसम्झिनु दिनु होला, यसलाई म सल्लाह भन्छु। त्यो सल्लाह तपाईँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। कि लाग्दैन तपाईँहरूलाई? के लाग्छ? हो, म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अर्को कारण छ नेतृत्व खराब। नेतृत्व यो देशको नेतृत्व है, यो देशको सरकार भनौँ न, नेतृत्व भन्दा बुझेन भने सरकार, यो देशको सरकार ठिक नभएको कारणले गर्दाखेरि, नेतृत्व ठिक नभएको कारणले गर्दाखेरि पनि हामी उँभो नलागेको, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब भएको। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हो, हाम्रो नेतृत्वको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धैर्य धारण गरेर सुन्नु होला। हाम्रो नेतृत्व कस्तो छ? हाम्रो नेतृत्व भन्दाखेरि हाम्रो नेतृत्वमा नीति बनाउने, दूरदर्शी नीति बनाउने क्षमता छैन। सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? यो देशको सबैभन्दा ठुलो हात, ठुलो स्रोत हो तपाईँको दुईटा हात। देखाइदिनु त, यो सबैले देखाइदिनु न, नलजेकन यताकोले नदेखाउनु कि छैन हात, जाडो लाग्यो है। यो दुईटा हात नै सबैभन्दा ठुलो स्रोत हो। जनतालाई जनसङ्ख्याको रूपमा राखेर भोटर मात्रै हो, भोट मात्रै हो, जनता चाहिँ अरू केही होइन भन्ने सोचेको कारणले गर्दाखेरि यो देश उँभो लाग्न सकेन, यो देशको नेतृत्वले त्यो बुझ्नै सकेन है। तपाईँको दुईटा हात नै सबैभन्दा ठुलो बजेट हो, तपाईँको दुईटा हात नै सबैभन्दा ठुलो स्रोत हो। त्यो दुईटा हातको सदुपयोग हुन सकेन। तर यो दुईटा हातको सदुपयोग विदेशीले त गर्यो नि गरेन। खाडी मुलुकले यही हाम्रो दुईटा नेपाली हात प्रयोग गरेर उसको देश चलाइराखेको छ छैन भन्नु त? अहिले कतार गयो भने 9 लाख जति नेपाली छन् त्यहाँ, प्रत्येक ढोकामा नेपाली, प्रत्येक ढोकामा नेपाली होइन। एयरपोर्टमा नेपाली, कार्यालयमा नेपाली, भन्सारमा नेपाली, के अरे सबै कुरा फ्याक्ट्रीमा नेपाली, सबै नेपाली। मलेसिया जाउँ त्यहाँ त्यही छ, कोरिया जाउँ दक्षिण कोरिया त्यहाँ पनि त्यही छ होइन। हाम्रो यो दुईटा हातकै खालि विदेशको लागि मात्रै काम गर्ने हो त? यसो गरौँ त एकचोटि, यसो गरौँ त है। हाम्रो यो दुईटा सानसानो हात, नेपालीको सानसानो हातले संसारका विकसित भनिने देशहरू सबै देशहरूमा सेवा गरिसक्यो। तर हाम्रै देशमा चाहिँ यो दुईटा हात किन प्रयोग गर्न नसकेको त हामीले भन्दा यो देशको सरकारले तपाईँको दुईटा हात मेरो दुईटा हात स्रोतको रूपमा पहिचान गर्न सकेन। दुईटा हात नेपालीको दुईटा हात नै स्रोत हो भन्ने बुझ्न नसक्ने पनि नेता हुन्छ भन्नु त? नेता हुन्छ? हुँदैन है। खेतबारी बाँझो लगाइराखेर होइन आकाशतिर हेर्ने, ठुल्ठुलो सपना हेर्ने है, त्यो खालको भाष्य सिर्जना गर्ने मान्छे नेता हुन सक्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज सल्लाह गर्नुपर्छ, निर्मम सल्लाह गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गरेर आज हामीले सल्लाह गर्नुपर्छ। अब यो देशलाई कता लाने हामीले है? अघि भर्खर गीत गायौँ होइन, आफ्नो छोराको याद आयो, आफ्नो श्रीमानको याद आयो, श्रीमतीको याद आयो, परदेशीको याद आयो हामीलाई होइन। फेरि एकछिनमा बिर्सिहाल्यौँ हामीले। अब ती परदेशीहरूलाई स्वदेशमा ल्याउने कि नल्याउने हामीले? ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? कि पछि बुढो भएर ल्याउने होइन, कि बाकसमा मरेपछि त्यसको उसको तपाईँको शव ल्याउने भित्र हामीले बुढो भएर ल्याउने हो? कतिको श्रीमानहरू बाहिर जानु भएको होला, बुढो भएर आओस् तपाईँको श्रीमानहरू होइन। अब कतिको श्रीमतीहरू जानु भएको होला, सानो केटाकेटी यत्रो 5 वर्ष दुधे बालक छोडेर, 2 वर्ष दुधे बालक छोडेर जानुभएको होला, छ कि छैन? त्यो चेली, त्यो नेपाली चेली कहिले नेपालमा फर्कने? यो प्रश्न हामी आफूले आफैलाई गर्नुपर्छ आज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनासँग हार्दिक तपाईँको अनुरोध गर्न चाहन्छु, अब हामीले सही नेतृत्व खोज्नुपर्छ। त्यो नेतृत्व जुन नेतृत्वले यो देशको स्रोत पहिचान गरोस्, जनसङ्ख्यालाई जनशक्तिको रूपमा रूपान्तरण गरोस्। यो देशमा बुझ्दै हुनुहुन्छ मैले बोलेको? को कोले बुझ्दैछ, को कोले बुझेको छैन भन्नु त बुझ्ने व्यक्तिले हात उठाउनु होला। सबैले बुझ्दै रहेछ, बुझेको छैन भने अलिक सरल भाषामा बोल्छु र फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले दिमाग पुर्याउनै पर्छ। नेतृत्व चुन्दाखेरि होस पुर्याउनै पर्छ। हाम्रो नेतृत्व भनाउँदा, पुराना दलका नेताहरू भनाउँदाहरूसँग तपाईँहरूले एकचोटि तर उनीहरूसँग तपाईँ भेट्नै पाउनुहुन्न, के सोध्नुहुन्छ है? उनीहरूको भिजन भनेको केही पनि छैन। उनीहरूको भिजन भनेको विदेशी शक्तिलाई ढोग्ने, हजुर मालिक हजुर प्रभु भन्ने, अनि अलिकति पैसा ल्याउने, बाटो बनाउने। विदेशी ऋण हामीसँग कति पुगेको छ थाहा छ? 30 खर्ब पुग्न आँट्यो, 30 खर्ब है, 30 खर्ब ऋण पुग्न आँट्यो विदेशी ऋण। तपाईँले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण लिएर जहिले जहिले आफ्नो घर चलाउनुहुन्छ भने एक दिन त्यो घर बेचेर बसाइसर्नुपर्छ कि पर्दैन? त्यो दिन आइसक्यो, त्यो दिन आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्व सही नभएको कारणले, नेतृत्वसँग निर्णय गर्ने नीति बनाउने क्षमता नभएको कारणले गर्दाखेरि हाम्रो देशको बोप लागेन, प्राकृतिक रूपमा धनी, आर्थिक रूपमा गरिब। हाम्रो आजको उठान एउटा प्रश्नबाट भएको छ, प्राकृतिक रूपमा यति धनी देश आर्थिक रूपमा गरिब किन भन्ने प्रश्नबाट उठान भएको छ है आजको कुरा हाम्रो। त्यसको व्याख्या हामी गर्दैछौँ। अर्को कुरा के छ भने हामीले चुनेर पठाएको नेता नेतृत्वले है नीति बनाउन सकेन, एउटा गल्ती। अर्को कुरो उनीहरूसँग नीतिसँग सम्बन्धित ज्ञान नभएको कारणले गर्दाखेरि एउटा मिस्टेक छ भने अर्को गल्ती उनीहरूसँग नियत राम्रो छैन। राजनीति गरेको छ मान्छेले भ्रष्टाचार गर्नका लागि गरेको छ है, हो कि भन्नु त? हो। राजनीति चाहिँ गर्ने आफ्नो अपराध लुकाउनका लागि है, पक्षलाई अब चाहिँ पक्षमा देखाइदिन्छु भन्नका लागि, संस्कृति कसैलाई देखाउनका लागि आएको छैन है। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अपराधलाई लुकाउनका लागि है, भ्रष्टाचार गर्नका लागि, देश बेचेर पेट भर्नका लागि गरेका छन् राजनीति, त्यसलाई नियत सफा राजनीति भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्वमा नियत चाहिन्छ, नीति चाहिन्छ। नियत र नीति दुईटै राम्रो हुने मान्छे मात्रै नेतृत्व बन्न सक्छ है। सफा नियत र तपाईँको छैन अथाह नीति भएको मान्छे मात्रै नेतृत्व बन्न सक्छ। त्यस्तो नेतृत्वको खोजी गर्छ कि गर्दैन कटारीले? गर्छ कि गर्दैन कटारीले? प्रश्न गर्न चाहन्छु। तिनै मान्छेहरू जुन मान्छेहरूले 70 वर्षदेखि हामीलाई भाषण मात्रै सुनाइराखेका छन्, आश्वासन मात्रै दिइराखेका छन्, हुँदो भन्दा नहुँदो काम मात्रै गरिराखेका छन्, जुन पार्टीहरूले गर्दाखेरि आज है सिंहदरबार जलेर गयो, सर्वोच्च न्यायालय जलेर गयो, संसद भवन जलेर गयो, देशै जलिराखेको स्थिति छ, त्यस्ता मान्छेहरूलाई नै हामीले अनुमोदन गरिरहन्छौँ कि के गर्छौँ यसपालि? के गर्छौँ यसपालि? यदि त्यसो गर्छौँ भने हाम्रो नेपाली समाजलाई म कुकुरको पुच्छरको समाज भन्न चाहन्छु आजदेखि। कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेको राखेकै ढुङ्ग्रै बाँधिन्छ, कुकुरको पुच्छर निकालेर 12 वर्ष पछाडि माग्दै हुन्छ अरे हो है। हामी नेपालीहरू सचेत मान्छे हौँ कि कुकुरको पुच्छर हौँ? सचेत मान्छे हौँ भने यसपालि हामी परिवर्तन ल्याउँछौँ। यसपालिको चुनावमा हामी भोट बदल्छौँ कि बदल्दैनौँ को? म यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, नेतृत्व यसपालि है त्यस्तो नेतृत्व जुन नेतृत्वको नियत सफा होस्, त्यस्तो नेतृत्व जुन नेतृत्वको नीति अथाह होस्, जनताको पक्षमा होस्, त्यस्तो नेतृत्व चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचार र बेथिति फैलाएर अन्याय अत्याचार गरेर देशमा शासन गर्छु भन्ने मान्छेहरूको दिन अब गयो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु सबैजनालाई आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश पछि किन पर्यो, हाम्रो देश आर्थिक रूपमा उन्नति किन भएन? एउटा सामान्य उदाहरण दिन्छु। अब एउटा व्यक्ति, एउटा तपाईँको चाहिँ युवाले है गर्न चाहन्छ, कृषि भनेको उत्पादन हो, कृषि मात्रै उत्पादन हो, अरू कुरा उत्पादन होइन। अफिसमा गर्ने काम त कागजी काम मात्रै हो, कागज मात्रै हो त्यो। तर उत्पादन भनेको माटोमा मात्रै हुन्छ, माटोमा मात्रै फल्ने हो। हामीले खाने अन्न, हामीले लगाउने लुगाको लत्ता कपडा माटोबाट मात्रै उत्पादन हुने हो, आकाशबाट झर्दैन। अफिसको काम भनेको पेपर वर्क मात्रै हो। के अरे? पेपर वर्क मात्रै हो अफिसको काम भनेको। उत्पादन भनेको किसानले मात्रै गर्छ, किसानले मात्रै गर्छ। आज डाक्टरले चलाउने औषधि पनि किसानले उत्पादन गर्नुपर्छ जडीबुटी, अनि मात्रै तपाईँको प्रशोधन गरेर उत्पादन हुन्छ औषधि। म उदाहरण दिन्छु एउटा कृषक युवाको। त्यो युवाले एउटा कृषि गर्न चाहन्छ, उसलाई अनेक थरीको झन्झट है, त्यो कृषि फर्म दर्ता गर्नलाई उसलाई झन्झट हुन्छ कि हुँदैन भन्नु त? सजिलो छ? यता फाइल बोकेर कुद्यो, उता फाइल बोकेर कुद्यो, एउटा हाकिमलाई ढोक्यो, अर्को हाकिमलाई ढोक्यो, वडाध्यक्षदेखि उपमेयर, मेयरसम्म ढोक्नु पर्ने भएन भएन मन्त्रीसम्म ढोक्नु पर्ने, कति ढोगोस् बिचराले है। कुचो कोदालो गर्न चाहेमा किसान अरूलाई ढोकिँदा ढोकिँदा तपाईँको छैन उसको हातको चक्रै खिइसक्यो छैन, चक्र हातको सबै नमस्ते गर्दा गर्दा है। कागजी उल्लङ्घन गरेर कागजी जटिलता बनाइदिएर तपाईँको छैन हामीलाई काम गर्न दिएको छैन। अब कागजी जटिलता उसको अनेक थरी गरेर तपाईँको सुल्झाउँछ, त्यस पछाडि उसलाई उत्पादन कसरी गर्ने होइन? एउटा खेती गर्न चाहन्छ, कुलो छैन, कुलो छैन, कुलो उता खोला त बगिरहेछ नि, खोलाबाट उसले अब कुलो ल्याउनु पर्यो, फेरि त्यसको लागि ढोकिनु पर्ने, ढोकिनु पर्ने, हजुर कुलो बनाइदिनु नभन्नु पर्ने। फेरि अन्न गर्ने बेला मल छैन, मल छैन, मल छैन है, छैन मल। हुँदा हुँदा अनेक थरी गरेर उसले यति उत्पादन गर्छ, बेच्ने बेला बजार छैन। अलि हाँसौँ न, अलि हाँसौँ न, हाँसौँ न, अलि हाँसौँ न है, अनि अलि हाँस्नुपर्छ क्या। अनि बजार बेच्ने बेलामा फेरि के छ भन्दाखेरि खुल्ला नाका छ, उसले यताबाट सबै लिएर 5 रुपियाँमा बेच्नुपर्ने हुन्छ, उता दक्षिणतिरबाट 2 रुपियाँमा आइदिन्छ, तलकै खान्छ उसको, त्यो फेरि बाटोमा फालेर आन्दोलन गरिरहन्छ। आन्दोलन गर्दा गर्दै प्रहरीले पक्रेर लान्छ बिचरालाई, लान्छ कि लाँदैन? अलि हाँसौँ न। अनि निस्केपछि यसो सोध्छ, यस्तो देशमा बस्नुभन्दा त बरु मलेसिया जान्छु, साउदी जान्छु भन्ने जान्छौ है। पैसा कमाउने आशा सपना देखेर जान्छ, बाकसमा फर्केर आउँछ, आउँछ कि आउँदैन? त्यो बाकसमा फर्केर आउने तपाईँको छोरा भयो भने तपाईँलाई कस्तो लाग्छ? लाग्छ, कस्तो लाग्छ तपाईँलाई? त्यो नियति यो देशमा कसले बनायो? कसले बनायो त्यो देशमा यस्तो नियति? प्रश्न गर्न चाहन्छु म है। त्यो नियति बनाउने गल्ती गर्ने मान्छे तपाईँ हामी पनि हो। किनभने फटाहा हो भनेर थाहा पाइ पाइ यो यस्तो खत्तम छ यिनीहरू, यो भ्रष्टाचार मात्रै गर्छ, यिनीहरूले चाहिँ हामीलाई दल्छ मात्रै, लुट्छ मात्रै भन्ने थाहा पाइ पाइ उनीहरूलाई हामीले भोट हालिरहने कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब उपरान्त, यो चुनाव उपरान्त अब हामीले सोच विचार गरेर मात्र भोट हाल्नुपर्छ भन्नका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कतारीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म दुई चारवटा कुराहरू सुनाउँछु। जाडो छ, जाडोमा न्यानो न्यानो खालको नमस्कार सहित जय माथो भनौँ त एकचोटि फेरि हो। यो आवाजले अब देश परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु।